यदि तपाईहरुले मेरो पछिल्लो टिकटक र युट्युब भिडियोहरू फलो गर्दै आउनुभएको छ भने यहाँहरूले धेरै मात्रामा मेरा साथीहरू चाहिँ जापानमा वर्किङ लगाएर अन्य सिटी गइसकेको देखिसक्नुभयो होला। अनि म्याक्सिमम मैले चिने जानेकोमा चाहिँ कुरुमा पढेकोहरू हैन, जापानको सेन्दाईमा खादान र आकमन भन्ने दुईटा एउटा कार रिलेटेड एउटा स्कुल छ, कुरुमा सम्बन्धी स्कुल छ, कारलाई कुरुमा भन्छ। अनि त्यो सम्बन्धी पढिसकेपछि मेकानिकल इन्जिनियर अथवा भनौँ न एउटा स्किल्ड नलेज प्राप्त गरिसकेपछि उनीहरूले वर्किङ लगाए। अब अवश्य पनि जापान एउटा ठुलै कारको म्यानुफ्याक्चरर भएको हुनाले र जापानमा कार अत्यधिक प्रयोग भएको हुनाले चाहिँ कारको इन्डस्ट्री ठुलो छ। जापानले विश्वका विभिन्न मुलुकहरूमा कारहरू एक्सपोर्ट पनि गर्ने गर्दछ। जे होस् +2 गरिसकेकाहरू चाहिँ जापान आउन मिल्छ। अनि जापानमा 2 वर्षे भाषा कक्षा, त्यसपछि 2 वर्षे सेनमोन गाक्को पढिसकेपछि चाहिँ वर्किङ लगभग जापानमा फिक्स जस्तै नै छ। वर्किङ लाग्ने नलाग्ने कुरा फेरि आफ्नो मेहनतमा पनि भर पर्दछ। तपाईहरुले आफ्नो जापानिज भाषाको लेभल कहाँसम्म पुर्याउनु भयो त्यसले पनि निर्धारण गर्दछ है। अनि जति राम्रो भाषा त्यति राम्रो चाहिने सेनमोन गाक्कोमा भर्ना, अनि जति राम्रो चाहिँ सेनमोन गाक्को अथवा जति राम्रो भाषा त्यसरी नै हामीले कम्पनी छनौट गरेर यहाँ चाहिँ काम गर्न सक्ने रहेछौँ है। मेरो अब्जर्भेसन अनि मैले साथीहरूसँग कुरा गर्दा यही नै थाहा पाएको हुँ र यही नै चलिरहेछ। जे भए पनि जापान आउनलाई विद्यार्थी भिजामा +2 चाहिँ गरेकै हुनु पर्यो। मैले भन्नुको तात्पर्य के रहेको छ भने जापान एउटा ठुलो मार्केट हो। अर्थतन्त्रकै कुराकानी गर्ने हो भने जापान विश्वकै तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक हो है। तर यहाँ कामदारको अभाव छ, जसकारण पनि यति बेला जापानले धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू भित्राइरहेको छ र कामदार भिजामा मान्छेहरू भित्राइरहेको छ। कामदार अभाव हुनुको मुख्य कारण चाहिँ यहाँ वृद्ध वृद्धाको जनसङ्ख्या बढी छ हैन। कमैले बिहे गरेपछि बच्चाहरू चाहिँ जन्मिन छाडे, यसको अर्थ चाहिँ जन्मदरमा निकै कम भएको छ। अनि जस विदेशी कामदार विदेशी विद्यार्थीहरू भित्र आएर चाहिँ जापानले कामदार पूर्ति गरिरहेको छ। तपाईँ यसो विचार गर्नु न, जापानको कुनै पनि कम्पनीमा हेर्नुभयो भने काम गर्नेहरू सबै प्राय चाहिँ विदेशीहरू हुन्छन् हैन। अनि पार्ट टाइम काम गर्नेहरू बढी हुन्छन्, फिक्स काम गर्ने स्याइनहरू चाहिँ कम हुन्छन्। यसको अर्थ विदेशी विद्यार्थीहरूले चाहिँ जापानको उद्योग धन्दा चाहिँ चल्नमा सहजीकरण गरेको होला, श्रम दिएर। श्रम गरे बापत पैसा नि आउँछ, अनि त्यो पैसाले पढ्न नि पाइयो, त्यसले चाहिँ आफ्नो जीविकोपार्जन गर्न नि पाइयो। जे भए पनि जापानमा कामदारको अभाव भएको चाहिँ यो एउटा सत्य घटना नै हो। जापानमा विशेष गरी चाहिँ केयर गिभिङ, हस्पिटालिटी, कन्स्ट्रक्सन, त्यसपछि कार सम्बन्धी, अनि तपाईँ राम्रो पढ्नुभयो भने त अफिसमै बसी बसी पनि काम गर्न सक्नुहुन्छ। यो सेन्दाईमा मैले कतिपय दाईहरू देखेको छु, उहाँहरूले चाहिँ अफिसमै बसेर राम्रोसँगले आम्दानी गरिराख्नु भएको छ। यस पछाडि उहाँको मेहनत पनि हो, राम्रो पढ्नुभयो होला, राम्रो स्कोर गर्नुभयो, जापानिज भाषा त्यत्तिकै राम्रो, सेनमोन गएको त्यत्तिकै राम्रो, त्यही भएर अहिले अफिसमा बसेर चाहिँ अरूलाई काम अराउने पोस्टमा हुनुभएको होला। यो त इम्प्रेसिभ कुरा हो। 2 वर्ष भाषा कक्षा पढिसकेपछि, सेनमोन पढेपछि तपाईँहरूले युनिभर्सिटी पनि पढ्न पाउनुहुन्छ। युनिभर्सिटी पढिसकेपछि झन् अफिसमै बसेर चाहिँ काम गर्ने मौकाहरू मिल्छ अरे है। तर विशेष गरी मैले म्याक्सिमम नेपालीहरू चाहिँ यहाँनिर +2 गरेर आएको अनि त्यसपछि सेनमोन गएको पढेर वर्क लगाएको देखेको छु। जे होस्, जसले वर्किङ लगाए उनीहरूले भविष्य सुनिश्चित गरेको पनि पाइएको छ। जे भए पनि जापानले हजारौँ लाखौँ नेपालीहरूको चाहिँ भविष्य चाहिँ बनाइदिएको छ, त्यो वातावरण सिर्जना गरिदिएको छ। वास्तवमा ठुलो मार्केट भएको हुनाले पनि त्यो सम्भव भएको होला। जे होस्, मेहनत गर्नेले अथवा मह काट्नेले हात चाट्न चाहिँ पाएका छन्। जापान विकसित मुलुक हो, यहाँ मेहनत जाँगर उनीहरूको दिन्छ। जापानको सबैभन्दा सुन्दर पक्ष लागेको चाहिँ मलाई 2 वर्ष भाषा कक्षा पढिसकेपछि ब्याचलर र मास्टर्स गर्नेहरूले सिधै वर्क लगाउन पाउँछन्। अनि सेनमोन पढिसकेपछि चाहिँ त्यो वर्क भिजा चाहिँ झन् सेयर हुने रहेछ क्या है। अनि जे होस्, हामी जस्ता हजारौँ मान्छेले जापानमा भविष्य सुनिश्चित गर्न पाएका छन्, तर इमान्दार भएर मेहनत भएर काम चाहिँ गर्नु पर्यो।